आजको कार्यक्रममा तपाईहरु सबैलाई स्वागत छ। तपाईहरुसित रहन पाएकोले म ज्यादै खुसी छु। आजको कार्यक्रमको विशेष केन्द्रबिन्दु भनेको मेरो पुस्तक Battlefield of the Mind for Kids and Teens हो, जुन अहिले युवा किशोर र केटाकेटीहरूको लागि उपलब्ध छ। मलाई यो विषय धेरै महत्त्वपूर्ण लागेकोले नै आफ्नो पुस्तक ब्याटलफिल्ड अफ the माइन्डको युवा संस्करण प्रकाशित गरेका छौँ, ताकि जीवनमा सफलता हासिल गर्न उनीहरूको आफ्नो विचार कति छ भन्ने थाहा पाउन सजिलो होस्। आज हामीसित अभिभावकहरूको समूह नै हुनुहुन्छ र उहाँहरूसित यो महत्त्वपूर्ण विषयमा कुरा गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। तपाईहरू सबैलाई यहाँ हार्दिक स्वागत गर्दछु। मलाई विश्वास छ आज तपाईहरूले केही राम्रो कुराहरू भन्नुहुनेछ। मलाई लाग्छ मन नै सबैभन्दा महत्त्वपूर्ण छ र एकजना वयस्कको रूपमा मैले आफूलाई फर्केर हेर्दा कैयौँ वर्ष दुःखमा बिताएको देख्छु, किनभने मलाई विचारको बलबारे ज्ञान थिएन। यही कुरा धेरै वर्ष अगाडि नै हाम्रा युवा वर्गलाई बताउन पाएको भए कति राम्रो हुन्थ्यो होला। यदि हामीले साना नानीहरूलाई मद्दत गर्न सक्यौँ भने वयस्कको मद्दत गर्न आवश्यक नै हुँदैन। कैयौँ वर्ष त मैले मेरो जीवनको आरम्भमा घटित घटनाबाट भएको क्षतिबाट चङ्गाई प्राप्त गर्न कोसिसमै बिताएँ। यदि मैले विचारको बलबारे जानेकी भए, यदि मैले आफ्नो विचार आफैले रोज्न पाउने बारे थाहा पाएकी भए, मैले यी सब कुराहरूको भार टाउकोमा बोक्नु पर्दैन थियो। तर यदि यसले पनि मलाई लाभ पुर्याउन सकेन भने म विचार बदल्न सक्थेँ र केही अझ राम्रा कुरा सोच्न सक्थेँ ताकि मलाई फाइदा होस्। यो सब भइदिएको भए मेरो जीवन कति भिन्न हुन्थ्यो होला। यहाँ यस्ता युवाहरू धेरै छन् जसले जरैदेखि सङ्घर्ष थालेका छन् र 17 वर्षीय लिन्से वेबस्टरसित भएको एउटा घटनामा तिनले आफ्नो जीवन सुरु हुन नपाउँदै अन्त्य गर्ने विचार गर्नु परेको थियो। अब उनकै कथा सुनौ।
आज जब तपाई लिन्सी वेबस्टरलाई देख्नुहुन्छ, तपाईले भन्नै सक्नुहुन्न कि यही केटीले आफ्नो मनको युद्धमा हारेर जीवन लीला नै समाप्त गर्न कोसिस गरेकी थिए। यो तिनी 11 वर्ष हुँदाको घटना हो। तिनका सहपाठीहरूले तिनलाई तिमी किन दुब्ली छौ भनेर सोधेर हैरान पार्थे। धेरैले सोध्थे के तिमीलाई खान नहुने रोग छ वा यस्तै खालका अरू कुरा गर्थे। त्यस्ता प्रश्नहरूले मलाई साँच्चै अप्ठ्यारो गर्थ्यो, किनभने मैले नियमित रूपमै खाना खाने गर्थे। तिनको एउटी ठुली दिदी र सानी बहिनी छिन्। ठुली दिदीको जिउ विकास भएको थियो भने सानी बहिनी पनि तिनी भन्दा मोटी थिई। यसै कारण बीचको सन्तान भएर पनि ऊ समस्यामा परे र मैले चाल पाएँ कि तिनलाई यसबाट समस्या भइरहेको थियो। तिनी मौन रहन्थिन् र केही पनि बोल्दैनथिन्। तपाईले उसलाई जेसुकै भन्नु भए पनि तिनी मुख खोल्दिनथे। तपाईले दुःख महसुस गर्नुहुन्थ्यो होला, मैले पनि गरेँ। हेलिन, सब ठिक छ? ठिकै छ। साँच्चै हो? हो। म दुई र दुईलाई एकसाथ राख्न सक्दिनथेँ। म भान्सामा केही पकाइरहेकी थिएँ। तिनी भित्र आइन् र याद छ तिमीले मसित आत्महत्याबारे सोधेकी थियौ, मानिसहरू कसरी आत्महत्या गर्छ वा यस्तै केही। म पकाउँदै थिएँ र खासै ध्यान दिन सकिनँ, किनभने खाना पकाउने कामको मध्यतिर पुगिसकेकी थिएँ। म सम्भव तिनलाई केही भन्नेवाली थिएँ र केही शब्द मात्र के बोलेकी थिएँ। तिनी गइहालिन्। तिनी वास्तवमा आफ्नो हृदयको कुरा भन्न चाहन्थिन्। एक दिन तिनले आफ्नो साथीलाई आफूले नाडी काटेर आत्महत्या गर्न लागेको कुरा बताइन्। साथीको आमाले लिन्डालाई यसतर्फ सचेत पनि गराउनु भएको हो। यो हृदय विदारक कुरा थियो। कस्तो भन्ने खै, मानौ कि तपाईको वरिपरि सब थोक रोकियो, घडी पनि रोकियो, सब थोक रोकियो, किनभने तपाईको कानमा ती शब्दहरू गुन्जिरहेको छ। मेरी छोरी होइन होला, तिनी खुसी नै थिइन्, ठिकै थिइन्, सानो तिनो समस्या त छ, तर त्यति गम्भीर पनि होइन नि। मानिसहरूको जिस्काइको कारण हैरान भइसकेकी थिएँ र मानिसहरूले मलाई किन दुब्ली छौ भनी सोधेर कायल गरिसकेको थियो र त्यसैले गर्दा म सब छोडछाड गरेर जान चाहेकी थिएँ र सोचे बिर्सिदेऊ, यति गर्न सक्यो भने अब उपरान्त कहिले पनि केही सुन्नु नपर्ने भो। यसपछि हामीले महिनौसम्म यसै विषयमा कुरा गर्यौं। तिनी के गरिरहेछ, तिनको सोचाइ कहाँ छ वा केही उपचार जरुरी छ कि जस्तो हुन्थ्यो। तर तिनीसँगै बसेर प्रार्थना र तिनकै लागि प्रार्थनाबाट नै यसमा मध्यस्थता हुन पुग्यो। तिनले आफ्नै लागि गरेको प्रार्थनाले धेरै नै फरक पार्यो। मलाई लाग्यो कि उहाँले जे भन्दै हुनुहुन्थ्यो त्यसले मलाई यो महसुस गरायो कि यदि मैले परमेश्वरसित विचार मिलाउन सके भने यसबाट मुक्ति पाउनेछु र अरूले जे भने पनि मलाई मतलब छैन। एउटा कानले सुन्ने छु र अर्कोले उडाउने छु। म राम्री थिएँ र ठिक पनि।
किनभने परमेश्वरले मलाई त्यही रूपमा प्रेम गर्नुभयो। यो नै मुख्य कुरा हो। हरेक कुराको सुरुवात भनेको विचार हो। केही गर्नु अगाडि त्यस्तो गर्ने विचार पहिला आउँछ। तपाईले आफ्नो विचारमा नियन्त्रण गर्नुभयो र शैतानलाई तपाईको विचारमाथि खेल्न दिनु भएन भने सब थोक सम्भव हुन सक्छ। यति गर्न तिनलाई महिनौ बाइबल अध्ययन गर्नु पर्यो, धेरै प्रार्थना गर्नु पर्यो र आमासित धेरै छलफल गर्नु पर्यो। तर आखिरमा लिन्सीले आफ्नो विनाशकारी विचार बदलन सक्षम भई आज तिनी झन खुसी छिन्। मैले जब फर्केर हेर्छु र सोध्छु कि के म त्यही हुँ, साँच्चै म यस्तै सोध्छु, किनभने म आफूलाई अहिले प्रेम गर्छु। आऊ एकपटक अँगालो मारौँ। I love you, I love you.
Lindsay र तिनकी आमा आज हामीसित आफ्नो परीक्षाका कुरा बाँड्न आउनुभएको छ। कार्यक्रममा स्वागत छ।
Good morning.
यो साँच्चै अद्भुत परीक्षा थियो। म त सोच्दै थिएँ कि कसरी तिमी दुब्लो हुनुलाई हाँसोमा उडायो र यस्ता पनि छन् जसलाई मोटो हुनुको कारण हाँसोको पात्र बन्नु पर्यो। त्यसैले मानिसहरूको भनाइ सुन्न थाल्यो भने तपाईँले सबैलाई खुसी पार्न सक्ने गरी तपाईँ कहिले केही गर्न सक्नुहुन्न, होइन त?
हो, यो कस्तो हो भने म स्पेक्ट्रमको यता थिएँ। तपाईले भन्नुभए जस्तै धेरैजनालाई उनीहरूको मोटोपनाका कारण हाँसोको पात्र बनायो, मलाई दुब्लो भएको कारण बनायो। मैले त विचारलाई प्रार्थनाको माध्यमबाट परिवर्तन गरेँ, यसको मद्दतले मुक्ति पाएँ। र यो यस्तो हो कि शैतानले ती मानिसहरूलाई बिउको रूपमा प्रयोग गरेर परमेश्वरबाट मलाई विकर्षित बनाउनु खोजे, तर परमेश्वर मेरो जीवनमा आउन चाहनुभयो। तपाईको पुस्तकमा यसलाई बिउ भनिएको छ र यसैले मुक्तिका लागि घाँस छाटे जस्तै छाट्नेछ र परमेश्वरबाट नै मेरो लागि त्यस्ता घाँस छाटेर खराब बीज हटाइदिनु भई असल बिउ मात्र रोपिदिनु हुनेछ।
एकदम ठिक।
मेरो विचारमा मेरी आमा पनि असल बिउ बन्नु भएको छ मेरो जीवन उत्थानका लागि अनि आजको यो अवस्थासम्म पुर्याउनका लागि।
तपाईँहरू हाम्रो सहरभित्रको सेन्ट लुइस ड्रिम सेन्टरमा जाने गर्नुहुन्छ। परमेश्वरको वचनले साँच्चै नै हाम्रो जीवन बदलिदिन्छ। एकपटक सोच्नुहोस् त, यसरी विगतमा नराम्रो अनुभूति बोकेका युवा र किशोरहरूले चाहे त्यो जुनसुकै कारणले किन नहोस्, त्यस्तो अनुभूतिको सट्टा राम्रो अनुभूति गरेको भए जीवन कति भिन्न हुन सक्थ्यो होला, होइन त लिन्डा?
साँच्चै नै मेरै बच्चाले यो गर्यो भनी स्वीकार्न कठिन छ र यसरी सोच्दा हामीले देखिरहेका केटाकेटीहरूसित हामी जति नजिक भए पनि उनीहरूको जीवनमा भइरहेको त्यस्तो समस्या भइरहेको हुन सक्छ र साह्रै गहिरो समस्या हुन सक्छ, किनभने हामी त साधारणतया यो सोच्ने गर्छौँ कि अभिभावकहरू सक्रिय नभएका केटाकेटीहरू खेलकुद वा अरू कुनै कुरामा रमाइरहेका होलान्, तर उनीहरूलाई ठूलो दबावले थिचिरहेको हुन्छ।
मलाई लाग्छ तपाईँले आफू फेल भयो भन्ठान्नुभयो होला।
हो, मलाई थाहा थियो त्यो दबाव शैतान सरह हो।
यो उनीहरूको मनमा शत्रु बसिरहेको हो।
हो, म कहाँनिर चुके त?
यो चाहिँ यस्तो हो कि हरेक अभिभावकले आफ्ना सन्तानलाई केही समस्या छ भन्ने थाहा पाउँछ, तब शैतानले यसमा तपाईँको दोष देखाउनेछ। सबैको मनमा सदैव शत्रुको राज रहेको हुन्छ, होइन त?
मान्छे मृत्युशय्यामा पुगिसक्दा समेत यो थाहा पाउन सक्दैन कि यी सब विचारको कारणले भएको हो।
हो, यो सही हो, यो एकदम राम्रो कुरा हो।
उनीहरू त्यहाँसम्म केवल उफ्रेको भरमा पुगेको हुँदैनन्।
यो त रोचक विचार हो, किनभने हामीसित टेलिभिजनका दर्शकहरू समेतको ठूलो सङ्ख्यामा सहभागिता छ। हाम्रो सेवकाई सर्वव्यापी छ र हामी सबैलाई प्रेम गर्छौँ र मद्दत गर्न चाहन्छौँ। र यो धेरै चाखलाग्दो कुरा हो कि मृत्युशैयामा बसेकाहरूले समेत उनीहरू त्यहाँसम्म पुग्नको कारण आफ्नै विचार हो भन्छन्। कोही आत्महत्याको प्रयास गर्छन् भने त्यो पनि उनीहरूकै विचारको कारण हो। हरेक विवाह विच्छेद, हरेक खराब सम्बन्ध, जागिर गुमाउनु, अवसर गुमाउनु सबै विचारबाट आरम्भ हुन्छ। मलाई तपाईँको सबै विगत थाहा छ ज्याकी। यो पनि थाहा छ कि जीवनको आरम्भमा तपाईँको मनमा धेरै समस्याहरू थिए, त्यसैले तपाईँ यो बुझ्नुहुन्छ होला। त्यसैले कसरी किशोरहरूलाई असर पार्छ भन्ने कुरा बताइदिनुहुन्छ कि?
हो, मलाई राम्ररी थाहा छ। आरो र म निकै मिल्थ्यौँ। ऊ 16 वर्षको थियो र म साँच्चै नै हृदय केमा अल्झेको छ भन्ने कुरा पत्ता लगाउन चाहन्थे। उसको मनमा मचिने खलबली बुझ्न चाहन्थे र यो रोचक पनि छ, किनभने हामी यो पुस्तकको मद्दत पाएर नै जीवनका हरेक पक्षबारे खुलेर कुरा गर्न सक्ने भएका थियौँ र यसको महत्त्वबारे छलफल गर्थ्यौँ। तपाईले भन्नुभए जस्तै हामीले हाम्रो जीवनमा विचारलाई नियन्त्रण गर्न सक्नुपर्छ। म हुर्कँदै गर्दा यसमा विश्वास गर्दिन थिएँ।
म सोच्दथेँ कि हाम्रो सोचाइ जहाँ चाह्यो त्यहीँ जान सक्छ। यो कुरा बुझ्न मलाई धेरै समय लाग्यो। तर आरो आफ्नो जीवनमा अलि भिन्दै छ। उसलाई यस्ता कुराको बारे धेरै ज्ञान छ।
आरोन, तिमी के भन्छौ? आजका युवाहरू संसारमा बाँच्न र शिर ठाडो पारी हिँड्न के गर्नु पर्ला?
मलाई लाग्छ कि म राम्रो वातावरणमा हुर्केँ र अरूलाई जस्तो मलाई त्यस्तो कुराले केही पनि हुन पाएन। तर मैले पनि इन्टरनेट, टेलिभिजन हेर्दा गलत बाटोमा हिँड्ने गहिरो दबाब महसुस गरेको थिएँ। सरल बाटोमा हिँड्नका लागि कठिन छ। मैले मेरा कतिपय साथीहरूले आफ्नो बाटो अन्तै मोडेको देखेको छु, किनभने उनीहरू मण्डली जाँदैनन्। उनीहरू आफू खुसी जे पनि गर्छन् र आफू खुसी रमाउँछन् पनि, अनि यताउति के भइरहेको छ केही पनि हेर्दैनन्। र उनीहरूले यस्तो गरेको देखेर म त निराश हुन्थेँ। उनीहरूको गन्तव्य हेर्दा हेर्दै मलाई कहिलेकाहीँ अप्ठ्यारो हुने गर्दथ्यो।
बाइबलको रोमी 12 लेखेको छ कि परमेश्वरले हामी सबैको लागि राम्रो जीवनको योजना बनाउनु भएको छ, तर हामीले मनलाई नवीकरण गर्न जरुरी छ। जब यस्ता युवाहरू बारे सोच्ने गर्छु जोसित यो सोच छैन कि उनीहरूले विचारको माध्यमबाट जे पनि गर्न सक्छ। यो वास्तवमै दुःखदायक छ कि जब तपाईँले सोच्ने तरिका मात्र परिवर्तन गर्दा पनि पुरा जीवन नै बदलिन सक्छ। शैतानले त्यस्तो उपाय अपनाएको छ कि हामी उसैले जस्तो सोच्न थाल्छौँ, जहाँबाट हामी विनाशतिर लम्कन पुग्छौँ। परमेश्वरसित पनि हाम्रो सोचको लागि उपाय छ, त्यस्तो उपाय जसले हाम्रो जीवनको बाटो आशिषले भरिनेछ। त्यसैले यो अद्भुत नै छ कि तपाईँले यो ज्ञान हासिल गर्नुभएको छ र यो बुझ्नु भएको छ। तर हामीले यी सब युवाहरूतिर पनि ध्यान दिन जरुरी छ जसले यी सब कुरा बुझेका छैनन्। रायन, तिमी मसित एउटा प्रश्न सोध्न चाहन्छु भन्दै थियौ, त्यो प्रश्न के हो?
म के सोध्न चाहन्छु भने तपाईँ कसरी आफ्ना नकारात्मक समस्यासित जुझ्नुहुन्छ र ती समस्याहरू केलाएर कसरी सकारात्मकमा परिवर्तन गर्नुहुन्छ?
हो, मेरो विचारमा सबैभन्दा पहिले यो थाहा पाउनु पर्यो कि म नकारात्मक बन्दैछु। म अत्यन्त नकारात्मक वातावरणमा हुर्केँ र त्यसैले म सधैँ त्यस्तै बनिरहेँ। मैले आफू वरिपरि सधैँ देखेको त्यही हो। मलाई त थाहा पनि थिएन कि म नकारात्मक बन्दैछु। मलाई समस्या छ भन्ने कुरा पनि थाहा थिएन। मलाई सम्झना छ कि मैले मेरो देवसित विवाह भयो र ऊ साह्रै सकारात्मक र म नकारात्मक हुने गर्दथेँ। उसको गिलास सधैँ आधा भरेको थियो र मेरो सधैँ आधा खाली हुन्थ्यो। एक दिन उसले मलाई भन्यो, तिमीलाई के भयो? म के नकारात्मक कुरा गर्दथेँ र उसले भन्थ्यो, तिमीलाई के भयो? र जवाफ दिन्थे, हो, यदि केही होस् भनेर आशा नै गरिएन भने त्यो नहुँदा निराश हुनुपर्ने नै छैन। त्यसैले सबैभन्दा पहिले मैले नै यो बुझ्नु पर्यो कि म नकारात्मक थिएँ। म कल्पना गर्न सक्छु कि आज हामीलाई हेरिरहनु हुने धेरैजना भित्र नकारात्मक भावना विद्यमान छ, तर उनीहरू सधैँ यो कुराको लागि अरूलाई नै दोष लाउँछन् र आफ्नो विचारको उत्तरदायित्व वहन गर्दैनन्। र सबैभन्दा पहिला रायन, आफूले जान्नुपर्छ कि मेरो समस्या के हो अनि त्यसलाई परमेश्वरको वचन मुताबिक नवीकरण गर्नुपर्छ। कहीँ कतै कसै गरी तपाईँले नयाँ जानकारी लिनुपर्नेछ, किनभने हाम्रो मन पनि कम्प्युटर जस्तै हो र हामीले त्यसमा जे राख्छौँ त्यही मात्र यसले निकाल्न सक्छ। त्यसैले तपाईँले आफ्नो पुरा जीवनमा नकारात्मक कुरालाई अस्तित्वहीन बनाउनुपर्छ र तपाईँले कुनै राम्रो कुरा नपाएसम्म त्यसलाई परिवर्तन गर्नु हुँदैन। अब हामी एउटा सानो विश्राम लिनेछौँ, तर तपाईँहरू कतै नजानुहोला, किनभने विश्रामपछि हामीले हाम्रा पाहुनाहरूबाट सकारात्मक सोचको शक्ति र त्यसलाई परमेश्वरको वचन मुताबिक कसरी परिचालन गर्ने भन्ने बारे कुराहरू पनि सुन्नेछौँ। आजको हाम्रो कार्यक्रममा फेरि एकपटक स्वागत छ। हामीहरू मेरो पुस्तक Battlefield of the Mind for Kids and Teensको युवा संस्करणमा कुरा गरेका छौँ। हामीलाई यसमा सघाउनका लागि पाहुनाहरूको एक समूह नै छन्। ल्यामन्ट, म तपाईँसित तपाईँको छोरा रायनले सामना गर्नु परेको केही समस्याहरूबारे कुरा गर्न चाहन्छु। रायन, के तपाईँले कस्तो समस्या भोग्नु परेको थियो बताइदिनुहुन्छ कि?
हुन्छ। स्कुलमा कहिलेकाहीँ मलाई समस्या हुने गर्दथ्यो। त्यहाँ अरू केटाकेटीले मलाई जिस्काउँथे। उनीहरूले जे भने पनि म वास्ता गर्दिनथेँ, किनभने मसित परमेश्वरको प्रेम छ। उनीहरूले जे भने पनि म त्यसै बस्दथेँ र चुपचाप हिँडिरहन्थेँ। उनीहरूले भनेको कुरालाई लिएर म कुनै पनि शङ्का गर्दिनथेँ। म केवल मनलाई सकारात्मक बनाउँथेँ र नकारात्मक नहुने कोसिस गर्दथेँ। मलाई सम्झना छ, परमेश्वरले यूहन्ना 3:16 भन्नुभएको छ कि उहाँ संसारलाई प्रेम गर्नुहुन्छ, त्यसैले मलाई पनि प्रेम गर्नुहुनेछ। उनीहरूले मलाई प्रेम नगरे पनि मलाई थाहा छ परमेश्वरले गर्नुहुनेछ।
यो गजबको छ, यो राम्रो पनि छ। मैले यो कुरा तिम्रो उमेरमा जान्न पाएँ कि भए रायन?
ल्याम्बर्ट, यदि हामीले एकै क्षणमा सकारात्मक र नकारात्मक सोच्न सक्ने भए शैतान नकारात्मक अनि परमेश्वर सकारात्मक हुनुहुन्छ। म सधैँ नै सोच्थेँ कि परमेश्वरसित एउटा पनि नकारात्मक कुरा हुँदैन र त्यसैले हामी सकारात्मक हुन सक्यौँ भने यसले धेरै फरक पार्नेछ, होइन त?
हो, पार्छ। एउटा कुरो म चाहन्छु कि मानिसले परमेश्वरको वचनलाई आफ्नो परिवारमा फैलाइदियोस्। यो परमेश्वरको वचन हो। हामीले विचार जान्न सक्छौँ र हामीले आफैबारे, परिवारबारे र मानिसहरूबारे सोच्दा परमेश्वरको वचन मुताबिक सोच्न सक्नुपर्छ। यो सरल पनि छ। हामी आफैले यसलाई कठिन बनाएका मात्र हौँ। थाहा छैन, सायद परमेश्वरको वचनबारे ज्ञानको अभावले यस्तो भएको हो कि।
मानिसहरूले यो महसुस गर्न सकेको छैन कि विचारको माध्यमबाट जे पनि गर्न सकिन्छ। यो त अनमोल छ। तपाईँ जे सोच्नुहुन्छ, हामी जे सोच्छौँ त्यो हाम्रो विचार हो। हामीले जे सोचे पनि हामी वास्तवमा त्यही हौँ। यो एउटा यस्तो पाठ हो जुन तपाईँले भावनाको बारेमा जान्नुपर्ने हुन्छ। म महसुस गर्न सक्छु तर मैले महसुस गरे जस्तो छैन र म मेरो अनुभूतिलाई नियन्त्रण गर्न सक्छु। म सधैँ अनुभूतिबारे केही गर्न सक्दिनँ। उदाहरणको लागि रिसको कुरा गरौँ। सायद केही भयो र तपाईँलाई रिस उठ्यो भने यसमा मद्दत गर्न सकिँदैन, तर तपाईँ रिसाइरहनु त हुन्न र विचार पनि त्यस्तै सधैँ रहिरहन्न।
ठिक, र तपाईँले भन्नुभयो जस्तै हामी ती सब विचार जन्माउँछौँ। कहिलेकाहीँ विचारहरू जन्मिरहन्छन् र कतिपय समय यस्तो हुन्छ कि केही विचार हाम्रो जीवनमा आउँदा थाहा हुन्छ कि यो परमेश्वरको होइन, र त्यसपछि मैले निर्णय गर्नुपर्ने हुन्छ कि यसलाई निकालेर यो भन्न सक्नुपर्छ, नाइ, यो विचार मेरो होइन, यो त शत्रुको विचार हो, र यसलाई अरू विचारसित साट्नुपर्छ। यदि विचारले म ठिक छैन भन्छ भने वा अरू जेसुकै भने पनि त्यसलाई शत्रुले दिएको भन्दा ठिक विपरीत विचार साट्नुपर्छ। जस्तो कि साइन भन्दै थिए कि यदि तपाईँको विचारमा सबैले तपाईँलाई घृणा गर्छ भने यसलाई वचनसित, बाइबलसित साट्नुहोस् र परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई आफ्नो पुत्र दिनुभएको छ।
अभिभावकले यो कुरा उनीहरूलाई सानै हुँदा नै सिकाउनु पर्छ। अभिभावकले उनीहरूले आफ्नो विचारमाथि नियन्त्रण गर्न सक्ने हुँदै नै यो कुरा सिकाउनु पर्छ। मानिसहरूले आफ्नो विचार बुझ्न सक्नुपर्छ। म भन्छु, मेरो पुस्तक ब्याटलफिल्ड अफ the mind, यसलाई मानिसहरूले अनौठो शीर्षकको पुस्तक भन्ने गरेको थाहा छ। मलाई याद छ, एउटी केटीले क्लबमा मेरो पुस्तकमा लेखेको विचार पढेर हाँसेकी थिइन्। तपाईँको मनमा युद्ध, यो कस्तो मूर्खतापूर्ण छ। तर तिनी भन्दै थिइन् कि जब तिनले पुस्तक पढ्न थालिन्, उनले सोचिन्, ओहो वाह, यो त म जस्तै रहेछ। ल त्यसो भए यो के बारे रहेछ त? हामी सबैले महसुस गरेका हुन्छौँ कि हाम्रो मनमा युद्ध चलिरहेको हुन्छ, होइन त?
ठिक, र मलाई लाग्छ मानिसहरूले यो युद्ध हेरेर भन्ने गर्छन्, यो त धेरै ठुलो भयो। परमेश्वरको वचनको राम्रो पक्ष भनेको के हो भने उहाँले मनलाई वचनबाट नवीकरण गर भन्नुभएको छ र वचनबाट परिणत हुन्छ विचार पनि। तर यसको अर्थ यो होइन सबै एकपल्ट भइहाल्नेछ। यो त एकपछि अर्को हुँदै सम्पन्न हुन्छ। हामी एकचोटिमा एउटा पाउन सक्छौँ। केटाकेटीहरू जस्तो कि आरो र उसका साथीहरू र परिवार बीच धेरै भिन्नता रहेको हुन्छ। उनीहरूको मनमा उत्पन्न हुने विचार भनेको तिमी मूर्ख छौ वा तिमी अरू जस्तो चनाखो छैनौ वा अरू केही कुरामा अरू केटाकेटीहरूसित तुलना गरिरहन्छन्। आरो बारे मलाई थाहा छ, हामीले ऊ सानै छँदादेखि नै बिस्तारै यस्तो बनाएका हौँ, किनभने म सानो छँदा मलाई आत्मसम्मानको समस्याले सताएको थियो। आरो एकपटकमा मनमा एउटा मात्र विचार भन्नाले के यस्तो लाग्दैन कि तिमी एकपटकमा एउटा वचनसित युद्ध गरिरहेका छौ? यदि कसैले तिमीलाई मूर्ख भन्यो भने तिमी के गर्छौ? हामी कहाँ फर्केर आउँछौ कि तिम्रो विचार के छ यसबारे?
मलाई लाग्छ म यसमा पनि भाग्यशाली नै छु, किनभने मेरा धेरैजसो साथीहरूको घरेलु वातावरण ठिक थिएन र उनीहरूले स्कुलमा पुगेर त्यसको रिस पोख्ने गर्थे वा साथीहरूसित वा अरू केही माध्यमबाट यस्तो गर्थे, अन्त कतै जाँदैन थिए। तिनीहरू घरतिरै जान्थे र फेरि त्यही घरेलु वातावरणमा पुग्थे। म पनि घर जान सक्थेँ र उनीहरूलाई आश्रय पनि दिन सक्थेँ, तर म त्यति बेला यो सोच्न सक्दिनथेँ कि यसरी गर्न नसक्नुको कारण के हो, किनभने टेलिभिजनमा जस्तै हाम्रो दिमागमा पनि यस्ता धेरै कुराहरू एकसाथ आउन सक्छन् र यदि टेलिभिजन हेरियो भने केही यौनजनित दृश्य हेरे बिना 30 सेकेन्ड पनि बस्न पाइँदैन थियो। विज्ञापन त्यस्तो हुन्छ भने लागु पदार्थका बारेमा अविश्वसनीय कुरा पनि त्यही हुन्थ्यो। यति भन्न पाएको भए सजिलै हुन्थ्यो कि ओके भइहाल्छ नि, तपाईँले यसमै पनि युद्ध गर्नुपर्छ। कसैले यस्तो होइन भन्छन्, तर वास्तवमा यस्तै नै हो। मलाई सधैँजसो यसबाट मुक्ति हुने उपाय खोज्नु पर्थ्यो र यसैको लागि पनि युद्ध नै चल्ने गर्थ्यो।
इमान्दारीपूर्वक भन्ने हो भने साँच्चै नै आजका युवालाई पहिलेकाहरूलाई भन्दा बढी समस्या छ। म 50को दशकतिरकी किशोरी हुँ र त्यति बेलाका प्रलोभनहरू भिन्नै खालका थिए, तर अचेलको जस्तो चाहिँ थिएन र टेलिभिजनमा पनि राम्रै कुरा मात्र देखाइन्थ्यो। पारिवारिक कुराहरू हुन्थे र प्रायःजसो तपाईँको मनमा थुपारिरहने खालको कसिङ्गर त्यति बेला थिएन। र भन्नै पर्दा मैले साँच्चै नै यो पुस्तकलाई राम्रो भन्नुपर्छ, Battlefield of the Mind for Kids and Teens पढ्नुहोस्। र यदि हामीले केटाकेटीलाई मद्दत गर्न सक्यौँ भने वयस्कलाई मद्दत गरिरहनु पर्ने नै छैन।
यो साँच्चै नै राम्रो छ।
हाम्रो जीवनको विचारका लागि यो अद्भुत छ। तिमी के भन्छौ त लिन्डसे? तिमी जब समस्यामा हुन्छौ त्यति बेला के कस्ता विचारहरू उत्पन्न हुन्छ त?
मलाई समस्या हुँदा आत्महत्या बाहेक साना मसिना कुराहरू जस्तो कि ग्रेड, परीक्षाको लागि अध्ययन गर्नु पनि अत्यन्त गाह्रो छ भन्ने विचार आउँछ। म यो कहिल्यै बुझ्न सक्दिनँ। ल भइगयो, यसलाई छोडौँ। यसलाई छोडिहाल्ने होइन कि वास्तवमा अध्ययन गर्न अगाडि म प्रार्थना गर्छु र भन्छु, मलाई अध्ययन गर्न इसाईको मन दिनुहोस् र परीक्षा उत्तीर्ण हुन सही जानकारी दिनुहोस्, किनभने म सफलताका निम्ति खराब दिन्छु, जस्तो कि मैले गरेको हरेक काम राम्रो होस् भन्छु। मैले गरेको हरेक काममा म उत्कृष्ट हुन चाहन्छु र यसैले मैले ग्रेड बाहेक अरू बारे पनि सोध्छु। मैले चिनेको एकजना थियो जसले आत्महत्या गरे। उसले आत्महत्या त्यसकारण गरे कि ऊ आफूलाई योग्य ठान्दैन थिए, जस्तो कि उसले अभिभावकलाई खुसी हुने काम कहिल्यै गर्न सकेको थिएन र कसैको लागि पनि केही राम्रो काम कहिल्यै गरेको थिएन र त्यसैले उसले यस्तो काम गर्न पुगे। उसले एउटा पत्रको माध्यमबाट आफ्नो मनको बहस सबै पोखेको थियो। उसले आफ्नो बारे राम्ररी सोच्न सकेको भए अर्कै हुन्थ्यो। मेरी आमा जहिले पनि भन्नुहुन्थ्यो, तिमी त साह्रै योग्य छौ। यदि उसले पनि आफू योग्य थियो भन्ने थाहा पाएको भए त्यस्तो घटना घट्दैन थियो होला। यदि हामीले त्यस्ता विचार पचाउन सकेको भए मेरो विचारमा धेरै कुरा बदलिने थियो, किनभने किशोरहरू कुमारी आमा हुने वा यस्तै खालका धेरै समस्याहरूसित सजिलै जुझ्न सकिन्थ्यो। यो त सबैभन्दा पहिला विचार जन्मिन्छ र अनि अघि बढ्छ र बिस्तारै बढ्दै जान्छ र मेरो विचारमा यो तब मात्र घट्नेछ जब हामीले सकारात्मक हुन सिक्नेछौँ र सदैव सकारात्मक रहन सक्नेछौँ।
मेरो विचारमा मैले तिमीलाई मेरो पुस्तकको एक थाक दिनुपर्छ र तिम्रो हाई स्कुल छोडेर सबैलाई उपदेश दिँदै हिँड्न थाले हुन्छ। मैले साँच्चै नै भनेको, यस्तो गर्न सक्यौ भने गजबै हुनेछ र मानिसहरूको मनमा भइरहेको युद्ध पनि परिवर्तन हुन सक्नेछ। हो, म भन्दैछु कि यो परिवर्तन हुन सक्छ। परमेश्वरको वचनद्वारा यो परिवर्तन हुन सक्छ। यो मेरो निम्ति पनि अचम्मको कुरा हो कि शैतानले दिने नराम्रो विचार भनेको हामी आफ्नै बारेमा हो, होइन त? हामी आफ्नै बारेको हो, तर थाहा छ वयस्कहरूमा पनि यो सधैँ रोकिँदो रहेनछ।
यो कहिले रोकिँदैन, किनभने मैले मेरा चार सन्तानलाई सम्झाउन, बुझाउन र कुरा गर्न पनि आफै युवा भएर भन्नुपर्ने हुन्छ कि तिमीहरू परमेश्वरको छायाबाट सिर्जना भएका छौ र तिमीहरू परमेश्वरका छायाका रूपमा पूर्ण छौ र गजबकै छौ। मलाई थाहा छ उनीहरू यो पूर्ण शब्दका कारण अल्मलिने गर्छन्, तर परमेश्वर पूर्ण हुनुहुन्छ। त्यसैले उहाँको छविद्वारा सिर्जना भएको तिमी पनि पूर्ण भयौ र तिमीले साना साना कंकड आउन दिनुहुन्न र उहाँले बनाउनु खोज्नु भएको कुरा बिगार्नुहुन्न, किनभने शैतानले तपाईँको बढिरहेको पाइला रोकिदिन सक्छ। तपाईँको जीवनको उद्देश्य यो सरल छ र कठिन पनि हुन सक्थ्यो, तर वास्तवमा यो सरल छ र तपाईँ एक कदम पछि सर्नुपर्ने हुन्छ।
मलाई थाहा छ कि आजको यो कार्यक्रम किशोर र केटाकेटीले भन्दा पनि बढी वयस्कहरूले नै हेरिरहनु भएको छ, तैपनि हामी किशोर र केटाकेटीहरूकै बारेमा कुरा गर्नेछौँ। यो कार्यक्रम भनेको वयस्कहरूको लागि सेवकाई हो र
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।